यो राजधानीलाई चटक्क बनाउन सक्ने मान्छेले देशका कुनाकानी 77 जिल्ला बनाउन सक्छ भन्ने चाहिँ जनताको अत्याधिक माग हो क्या। यो चाहिँ के रवि दाईले एक्लै बसेर त छानबिन गरे होइन होला नि त। उहाँ एक्लै बसेर डिसिजन गरेर यसरी दिउँ यसरी दिउँ भन्ने त केटाकेटी खेल त होइन नि। उहाँ चाहिँ यो देशको 5 वर्ष सरकार हुनुपर्छ, उहाँ चाहिँ छोटकरीमा चाहिँ यो 3 महिने सरकार हुँदैन भन्ने हिसाबले जनताको चाहना अनुसार नै बालेनले प्रधानमन्त्री दाबी गरेको पनि हो। हात घन्टी भनेर राखिदिनु भएको रहेछ बालेनजीले। बिहानै निन्द्रा खुल्ने बित्तिकै म त बेहोस, यो डुप्लिकेटबाट आयो कि क्या हो भनेर हेर्दाखेरि बालेन शाहको 3.2 मिलियनबाट आएको रहेछ। त्योभन्दा अजय श्रेष्ठ त्यहाँ भक्लकै भयो, एकछिन बेहोसै होला जस्तो, त्यति मलाई खुसी भयो क्या। अजय श्रेष्ठ भन्ने मान्छे नबुझ्यो कि अबुझ्यो कि जस्तो लाग्यो तपाईँलाई? हिजो यो देशको प्रधानमन्त्री छ नि बालेन शाह हुनुपर्छ भनेर म चिच्याउँदै बौलाउँदै कतिखेर हिँडेको, 2 वर्ष अगाडिको भिडियोहरू खोज्नुहोस् न एकचोटि। बालेन मात्रै चलेको पनि होइन, बालेनसँग चलाउने दिमाग पनि त चलेको हुनसक्छ नि त। हाम्रो नेपाली कङ्ग्रेसबाट मोहन बस्नेतज्यूको टिकट कन्फर्म भएर पनि उहाँहरूको आफ्नो चुनावी अभियानमा सुरु गरिसक्नु भएको छ उहाँहरूले है। त्यसपछि नेकपा माओवादीबाट सुबोध गौतमजी होइन, सुबोध सापकोटाजी होइन, र अब उहाँहरूसँग प्रतिस्पर्धा त हो नि, म
तपाईँको उहाँसँग प्रतिस्पर्धा हुँदैछ तपाईँको हुँदैछ ठ्याक्कै भन्नुहोस्। तपाईँ प्रत्यक्ष उम्मेदवार हो, ठ्याक्कै भन्नुहोस् त,
मजाले हो के कहे
कन्फर्म। तपाईँलाई टिकट दिइसक्यो राजसभाले?
छैन, टिकट दिएको छैन, तर प्रतिस्पर्धा गर्नु बाँकी छ।
टिकट दिएन है, तर टिकटको लागि प्रतिस्पर्धा गर्नु बाँकी छ अझै पनि।
लगभग अब जनताको चाहना अनुसार चाहिँ अजय श्रेष्ठ नै भन्ने छ होइन, र कन्फर्म भएपछि फेरि तपाईँहरूसँग जोरदार पत्रकार सम्मेलन हामी गर्छौँ नै।
एउटा कुरा सुन्नुहोस् न, रासोपाले हामी यतिसम्म लच्किने हो जतिसम्म हामी भाँचिँदैनौँ भनेको थियो होइन, तर धेरै मान्छेले भनेका छन् रासोपा एक किसिमको भाँचिसकेको छ। किनभने रासोपा पार्टी हो, देशव्यापी रूपमा आफ्नो सङ्गठन विस्तार गरिसकेका छ, वडा वडामा छ, तर एउटा बालेनसँग गठबन्धन गर्दा, सरी एकता गर्दा, सहमति गर्दा, सम्झौता गर्दाखेरि चाहिँ 40वटा त समानुपातिक उम्मेदवार आफ्नो पक्षको दिने सम्झौता भएको छ अरे। अब 40% बालेनको भइसकेपछि यता रासोपा कति बाँकी रह्यो र, यो त भाँचिएन र भने भन्नुहोस् त।
होइन, अब यस्तो छ, त्यसमा 10% जेनजीको पनि हो भन्ने कुरा सुनेको छु मैले होइन त। अनि राष्ट्रिय स्वतन्त्र पार्टी आफू मैनबत्ती भएर अरूलाई उज्यालो पनि त दिएको रहेछ भन्ने पनि त कुरा बुझ्नुपर्ने होला नि त होइन।
त्यो बुझौँ कि भाँचिएको भन्ने बुझौँ?
होइन, भाँचिएको भए त राष्ट्रिय स्वतन्त्र पार्टी पुरै लच्केर उठ्नै नसक्ने हुन्थ्यो नि त। यहाँ त 40% भनेको त यति मात्रै भाँचिया हो क्या, यति मात्रै नुङ्गिएको हो क्या। यो 40% मान्छे छ नि सटक्कै पछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई आउने हो नि त। यो मान्छेहरू त सबै मन मिल्नु पऱ्यो क्या, मन मिल्नु पऱ्यो, देश बनाउने किताबमा चाहिँ सबै एक ठाउँमा आउनु पऱ्यो भन्ने खालको यो अभियान हो नि। त्यस कारणले गर्दाखेरि उहाँहरूको भित्रमा कति पर्सेन्ट के पर्सेन्ट कसरी, र त्यो त के रवि दाईले एक्लै बसेर त छानबिन गरे होइन होला नि त। उहाँ एक्लै बसेर डिसिजन गरेर यसरी दिउँ यसरी दिउँ भन्ने त केटाकेटी खेल त होइन नि। उहाँहरू पनि विज्ञ टिम राखेर उहाँहरूको चाहिँ आफ्नो टप लेभलको नेताहरू बसेर डिसाइड गरेर ओके भइसकेपछि कुरा मिलेको हो नि त। त्यस कारणले यसमा चाहिँ मलाई चाहिँ त्यस्तो दुविधा चाहिँ मलाई लाग्दैन। हेर्नुहोस्,
अझै चाहिँ 32वटा वडालाई चलाएको व्यक्ति 753वटा स्थानीय तहमध्ये एउटा मात्र स्थानीय तहको मेयर भएको मान्छे प्रधानमन्त्रीको सिफारिसमा अथवा उम्मेदवारको रूपमा संसदीय दलको नेता बनाउने शर्तमा सम्झौता भएको छ। हेर्नुहोस् 2 नम्बरको बुँदामा। तपाईँको यसरी चाहिँ तपाईँको मेयरलाई प्रधानमन्त्री बनाउने पार्टी भनेपछि राजसभाको हैसियत के रहेछ ल भन्नुहोस् त।
एउटा कुरा चाहिँ के सुन्नुहोस् भन्ने नि, तपाईँले आज मलाई खाना पकाएर दिनुभयो, खाना के रहेछ भने तपाईँको र मेरो लागि मात्रै पकायो क्या, दुईजनाको लागि खाना पकाउँदा यति मिठो खाना पकाउनु भयो, मलाई त जिब्रोमै झुन्ड्यो क्या। कला चाहिँ देखेँ कि तपाईँसँग खाना पकाउने स्टाइल बडो राम्रो रहेछ तपाईँसँग। त्यसलाई मरमसला मिलाउने, त्यसलाई नुन मात्र हाल्ने, कति कति हाल्ने, त्यो स्टाइल तपाईँकोमा एकदमै राम्रो रहेछ होइन। त्यस कारणले यो मान्छेले अब दुईजनालाई होइन 100जनालाई पकाउँदा पनि यतिकै मिठो पकाउँछ भन्ने जनताले विश्वास गर्छ। त्यस कारणले काठमाडौँ चाहिँ के हो भने एउटा काम देखाउने ठाउँ हो यो। यो ठाउँमा 77 जिल्लाको एउटा राजधानी हो यो। यो राजधानीलाई चटक्क बनाउन सक्ने मान्छेले देशका कुनाकानी 77 जिल्ला बनाउन सक्छ भन्ने चाहिँ जनताको अत्याधिक माग हो क्या। यो चाहिँ अजय श्रेष्ठ भन्ने मान्छे नबुझ्यो कि अबुझ्यो कि जस्तो लाग्यो तपाईँलाई? हिजो यो देशको प्रधानमन्त्री छ नि बालेन शाह हुनुपर्छ भनेर म चिच्याउँदै बौलाउँदै कतिखेर हिँडेको, 2 वर्ष अगाडिको भिडियोहरू खोज्नुहोस् न एकचोटि। त्यो बेला देखेको मैले बालेनलाई प्रधानमन्त्री यो देशको। ल
होइन, तपाईँले देख्नुभयो जनताले त माग गर्यो ठिक छ, तर एउटा रासोपामा चाहिँ मन्त्री भइसकेका मान्छे 21जना सांसद अझै पनि जिउँदैछन्, त्यही रासोपामै छन्।
भन्नु नि त।
यत्रो क्यापेबल मान्छेहरू डाक्टर इन्जिनियरहरूले भरिएको पार्टीमा एउटा मेयर, एउटा सामान्य एउटा स्थानीय तहको मेयर, काठमाडौँको एउटा मेयरलाई प्रधानमन्त्री बनाउने भनेपछि अरू पार्टीमा क्षमतावान मान्छे कोही रहन्छन् त भन्ने प्रश्न उठ्यो क्या।
भयो, यति लामो जोड्नै पर्दैन, यति लामो जोड्दै पर्दैन क्या। मैले तपाईँलाई साथी ल्याएको छु कि भोक चाहिँ मलाई पनि बेस गर्न लागेको छ क्या, तर मलाई ल्याएको खाना मैले तपाईँलाई दिएर खाएँ, तपाईँले अघाउनु भयो भने छ नि, तपाईँलाई हेरेर म अघाउनुपर्छ। अनि त्यो महानता त्यहाँ देखिन्छ कि साँच्चीकै आज अझै आफैले खाएन बिचरा भोकै बसेर साथीलाई चाहिँ ल्याएर खुवाइदियो भन्ने छ नि, त्यो हाइप त कसको बढेको होला त? सबभन्दा धेरै त राष्ट्रिय स्वतन्त्र पार्टीको बढेको होला नि त। डाक्टर इन्जिनियर सम्पूर्ण भित्रिएको छ त्यहाँ सो इच्छाले होइन। अजय श्रेष्ठलाई कहिले पनि चाहिँ आऊ भनेकै थिएन, गर भनेकै थिएन, मेरो सो इच्छाले म भिरे यो पार्टी हो अब बनाउने, अरू कोही पनि छैन भनेर साँच्चीकै मैले पहिला किता तयार गरेको हो नि त, म त गएँ हो। अब उहाँहरूलाई चाहिँ सहमति गरेर उहाँको जम्बु टोली थियो होला, उहाँहरूलाई सबै मिलाइसकेपछि होइन अब तिमीलाई केही दिँदैन म आफै खान्छु भन्ने हो भने त त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा मिल्ने जरुरी नै थिएन नि त। त्यही भएर उहाँहरूको यो कुरा चाहिँ मलाई अति नै मन पर्यो कि उहाँहरू मैनबत्ती
अजयजी, तपाईँको के छ भन्दाखेरि वैकल्पिक शक्तिहरू बिना शर्त मिलेको देखिँदैन क्या। तपाईँ त अभियन्ता, सडकमा बोल्ने मान्छे, माइतीघर मण्डलामा उफ्रिने मान्छे, तपाईँ त साधारण सदस्यको रूपमा चाहिँ राष्ट्रमा प्रवेश गर्नुभयो। बालेन मिल्न पनि, राष्ट्रमा मिल्न पनि प्रधानमन्त्री दिन्छौ भने म मिल्छु, होइन भने मिल्दैन भन्ने खालको त्यो एउटा फलामे तारभन्दा कडा खालको शर्त लिएर अगाडि बढ्नुभयो। यो त स्वार्थ रहेछ होइन, के रहेछ? पदको भागवण्डा रहेछ होइन?
होइन ठिक छ। अब यो कुरा त अब तपाईँलाई कुरा गरेर लामो हुन्छ। म गएको थियो जङ्गी अड्डामा, त्यो जङ्गी अड्डामा म त्यहाँ जाँदाखेरि पनि साँच्चीकै बालेन शाहलाई चाहिँ प्रधानमन्त्री बनाइदिनुपर्छ भनेर म उफ्रिएको थिएँ के। अनि उफ्रिँदाखेरि अर्को साथी आएर के भन्यो भने यो 6 महिने सरकार चाहिँ बालेन प्रधानमन्त्री हुँदैन, बालेन भनेको चाहिँ दीर्घकालीन सरकार, 5 वर्ष सरकार हुनुपर्छ भनेर साथीहरूले त्यहाँ भनेको थियो के। भनेको अर्थ बालेनको टार्गेट पनि अहिले त त्यही देखियो नि त, उहाँ चाहिँ यो देशको 5 वर्ष सरकार हुनुपर्छ, उहाँ चाहिँ छोटकरीमा चाहिँ यो 3 महिने सरकार हुँदैन भन्ने हिसाबले जनताको चाहना अनुसार नै बालेनले प्रधानमन्त्री दाबी गरेको पनि हो। अब बालेन मात्रै चलेको पनि होइन, बालेनसँग चलाउने दिमाग पनि त चलेको हुनसक्छ नि त, हामीले त्यसरी बुझाउन त।
भनेपछि जनताहरू धेरै आत्तिएका थिए, धेरै बढी महत्त्वाकांक्षी भएका थिए, बालेनलाई प्रधानमन्त्री रूपमा 6 महिनामै देख्न चाहन्थे, तर त्यो ढिला गरेको चाहिँ कुनै घाटा भएन भन्ने हो
अब ठिक छ, घाटाहरू त अब अनेक किसिमबाट हुनसक्छ होइन। अब हिजोको बेलामा पनि संविधानको कुराहरू हरेक कुराहरू थियो, आज अब रात गयो अग्राग पलायो होइन। अब त्यो कुरालाई बिर्सौँ, जे छ त्यसलाई एकदमै राम्रो बनाएर लैजानुपर्छ। र जुन खालको डिसिजनको हिसाबले तपाईँले यो हिसाबले प्रवेश गर्नुभयो र राष्ट्रिय स्वतन्त्र पार्टीमा यहाँ आउनुभयो, शुभ प्रभात घन्टी भनेर राखिदिनु भएको रहेछ बालेनजीले। बिहानै निन्द्रा खुल्ने बित्तिकै म त बेहोस, यो डुप्लिकेटबाट आयो कि क्या हो भनेर हेर्दाखेरि बालेन शाहको 3.2 मिलियनबाट आएको रहेछ। त्योभन्दा अझै श्रेष्ठ त्यहाँ भक्लकै भयो, एकछिन बेहोसै होला जस्तो, त्यति मलाई खुसी भयो क्या। भनेको अर्थ यो देश बनाउने किताबमा सबै मिल्नु सक्छ, हर्क सम्पाङ भन्ने किन मिल्न सक्दैन, किन विरोध मात्रै गरेर बस्छ भने उहाँहरूसँग देश बनाउने हुटुटी रहेनछ क्या।
आफ्नै पार्टीमा होइन। अन्तिममा राजसभाले कति सिट होला देशभरि, ठ्याक्कै भन्नुहोस्,
अब ल्याउनुपर्छ 165 सिटमा झन्डै 115 जति ल्याउनुपर्छ के हो जस्तो लागिरहेको छ मलाई। 25-30 सिट चाहिँ छोडिदिउँ अरूलाई पनि, 40-50 सिट चाहिँ अलिक काटाकुटो उफ्रिने मान्छे पनि चाहियो नि त सडकमा, फेरि एक कल पनि गर्नुहुन्न।
अरूले अलिअलि भागिदियो होइन।